सबैलाई नमन पनि गर्दैछु। जति जति जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ मेरो लाइभलाई, सबैजना कोही पनि नटुट्नु होला है यो दिव्य पुण्यमय कथा श्रवण गर्नको लागि। निकेता श्रूयते पुण्यो यत्र विश्रवसो मुने जगे धनपतिर्यत्र कुबेरो नरवाहनः। उहाँ मुनिवर विश्रवा मुनिको पवित्र आश्रम छ है, कहाँनिर? नर्मदा नदीको तटनेर यहाँ छ विश्रवा मुनिको पवित्र आश्रम सुनिएको छ, जहाँ नरवाहन धनाध्यक्षको कुबेरको जन्म भएको थियो। त्यहाँ चाहिँ कुबेरको जन्म भएर छ, याद गर्नु होला है, पवित्र प्रसङ्ग आयो। नरवाहन कुबेरको जन्म भएको थियो। वैदुर्य शिखरो नाम पुण्यो गिरिवर शिव नित्य पुष्प फलास्तत्र पादपाहरि तच्छदः। वैदुर्य शिखर नामक मङ्गलमय पवित्र पर्वत पनि नर्मदा तटकोमा छ। जोडिँदै जाउँ सबैजना। अब एक घन्टामा दिव्य पवित्र कथा, यो महाभारतको दिव्य कथा लिएर म यहाँ आएकी छु। धौम्यद्वारा पश्चिम दिशाका तीर्थहरूको वर्णन युधिष्ठिर महाराजजीलाई है, सबैलाई। यो चाहिँ वैदुर्य शिखर नामक मङ्गलमय पवित्र पर्वत पनि यही नर्मदा नदीको तटमा छ भन्दै हुनुहुन्छ है। सुन्दै जाउँ सबैले, अति पावन कथा। त्यहाँ हरिया हरिया पत्ताबाट सुशोभित सदा फल फुल भरिएका वृक्षहरू के हुन्छन्, अत्यन्त सुशोभित रहेका छन्, यस्तो रहेको छ। तस्य शैलस्य शिखरे सरपुण्यं महीपते फुल्ल पद्मं महाराजा देवगन्धर्व सेवितम्। हे राजन, त्यो पर्वतको शिखरमा एक पुण्यमय सरोवर छ। त्यो पर्वतको शिखरमा, वैदुर्य पर्वतमा एउटा शिखर छ, त्यहाँ चाहिँ कमलहरू फुलिरहेछन् है, कमलहरू फुलिरहेछन्। हे महाराज, देवता र गन्धर्व पनि त्यो पुण्य तीर्थको सेवन गर्दछन्। ल हेर्नुहोस् है, यति दिव्य कथा। 24 जना जोडिनु भयो, सबैलाई स्वागत गरेँ मैले, नमन गरेँ। एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गार्गी चौलागा युट्युब च्यानललाई है। सबैलाई 37 जना पुग्नुभयो, बढ्दै हुनुहुन्छ। त्यसपछि राधि रदिनी पुण्यतीर्था च राजर्षे तत्र वै सरिते विश्वामित्र नदी राजन पुण्य परपुरञ्जयः। यस्यास्तिरे सतां मध्ये ययातिरिनौ सात्मजः पपात स पुनर्लोकान् लेभे धर्मान् सनातनान्। शत्रुको राजधानीमा विजय पाउनेवाला नरेश, हे युधिष्ठिर सुन, राजर्षि विश्वामित्रले त्यहाँ नै प्रकट तपस्याबाट प्रकट भएको एउटा पुण्यमयी नदी छन्। पुण्यमयी नदी जो परम पवित्र तीर्थ मानिएको छ, उसको तटमा एउटा नहुष राजा ययाका नन्दन ययाति स्वर्गबाट साधु पुरुषका बिचमा गिरेका थिए। ल नहुष ययाति राजा है, ययाति राजा गिरेका रहेछन् यहाँनिर। सनातन धर्ममय लोकमा त्यसपछि चलिगएका थिए। तत पुण्यो रदख्यातो मैनाक शैव पर्वत बहुमूल फलोपेतस्त्वसितो नाम पर्वतः। पुण्य सरोवर मैनाक पर्वत प्रचुर फलफुलबाट सम्पन्न असित नामक पर्वत छ त्यहाँ। हेर्नुहोस् है, यो चाहिँ धौम्य मुनिद्वारा युधिष्ठिर महाराजजीलाई पश्चिम दिशाका तीर्थहरूको वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। जोडिँदै जाउँ है, सबैलाई मैले स्वागत गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानललाई 38 जना पुग्नु हो। एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबैलाई सेयर गरिदिनु होला। यो दिव्य भिडियो सबैमा आज पुगोस्। आश्रमः कक्षसेनस्य पुण्यस्तत्र युधिष्ठिर च्यवनस्याश्रमश्चैव विख्यातस्तत्र पाण्डवः। हे युधिष्ठिर, त्यो पर्वतमा कक्षसेनका पुण्यदायक आश्रम छ। कक्षसेनको, ल हेर्नुहोस् है, यो नयाँ नयाँ नाम छ, कक्षसेनको पुण्यदायक आश्रम छ। त्यहाँ महर्षि च्यवन, सुविख्यात च्यवनको पनि आश्रम छ। ल हेर्नुहोस्, च्यवन मुनिका कथा सारा 18 पुराणमा च्यवन मुनिको कथा नभएको कुनै पनि पुराण छैन है। सबै जोडिँदै जानुहोस्, अति पुण्यमय कथा गङ्गा बगिराख्नु भएको छ यहाँ भगवतको कथाहरू। च्यवन मुनिको सुविख्यात आश्रम छ।
तत्राल्पेनैव सिद्ध्यन्ति मानवास्तापसा विभो जम्बुमार्गो महाराजा ऋषीणां धावितात्मनाम् आश्रम साम्यतां श्रेष्ठ मृगद्विजनिसेवितः। प्रभो, उहाँ थोरै तपस्याबाट मनुष्य सिद्ध प्राप्ति गर्न सक्छ त्यो ठाउँमा। हेर्नुहोस् है महाराज, पश्चिम दिशामा नै जम्बु मार्ग छ है, पश्चिम दिशामा नै जम्बु मार्ग छ। शुद्ध अन्तःकरणवाला महर्षिहरूको आश्रम छ त्यहाँ। शान्त पुरुषमा श्रेष्ठ युधिष्ठिर, ती आश्रम पशु पक्षीद्वारा सेवित छ भन्नुभएको छ। हेर्नुहोस् है, 49 जना जोडिनुभयो। सबैलाई स्वागत गरेँ। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई एक लाइक गरिदिन नभुल्नुहोला है। दिव्य लाइभ छ, म 1 घन्टा लाइभमा बस्छु, तत्पश्चात फेरि थोरै बेर विश्राम हुन्छ अनि फेरि लाइभमा बस्छु। दिनभरि कथा हो, जोडिँदै जाउँ। सबै 54 जना पुग्नुभयो, सबैलाई स्वागत छ। सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। गार्गी चौलागाई युट्युब च्यानल हो यो। सबैलाई स्वागत गरेँ, नमन गरेँ, सब्सक्राइब गरिदिँदै जानुहोला। तथा पुण्यतमा राजन सततं तापसैर्युता केतुमाला समेत्या च गङ्गाद्वारं च भूमिपा ख्यातं च सैन्ध्यवारण्या पुण्यं द्विजनिसेवितम्। हे राजन, त्यसपछि उधर सदा तपस्या जनबाट भरिएको पुण्यतम तीर्थ केतुमाल, मेध्या, गङ्गाद्वार, हरिद्वार, ल यी कथाहरू आए यही है, पश्चिम दिशाका यी सबै। भोपाल जे सेवित सुप्रसिद्ध सैन्ध्यवारण्य, ल सैन्ध्यवारण्य कतिपय नामहरू त हामीले नसुनेका नाम छन् है। जोडिँदैछौँ, यति पवित्र कथा यो सुन्दाखेरि पनि हामी पवित्र हुन्छौँ। पितामह सर पुण्यं पुष्करं नाम नामता वैखानसानां सिद्ध्यानां ऋषीणाम् आश्रम प्रियः। ब्रह्माजीको पुण्यदायक सरोवर पुष्कर पनि पश्चिम दिशामा नै छ। ब्रह्माजीको पुण्यदायक सरोवर पुष्कर पनि पश्चिम दिशामा नै छ, जो वानप्रस्थ सिद्ध महर्षिको प्रिय आश्रम हो। हेर्नुहोस्, 53 जना जोडिनु हो। सबैलाई स्वागत गरेँ। एक लाइक गरिदिनु होला है प्रभु। सबैलाई बिन्ती पनि गरिरहेको छु, सब्सक्राइब गरिदिँदै जानुहोला। यो पावन कथा भागवती गङ्गा सबैजनाले सुनेर पुण्य प्राप्त गर्नुहुन्छ, सेयर पनि गरिदिनु होला। अप्यत्र संश्रयार्थाय प्रजापतिरथो जगौ पुष्करेषु कुरु श्रेष्ठ गाथां सुकृतिनां वरः। पुण्यवनमा प्रधान कुरुश्रेष्ठ पुष्करमा निवास गर्नका लागि प्रजापति ब्रह्माजीले एउटा गाथा गाउनुभयो। प्रजापति ब्रह्माले एउटा गाथा गाउनुभयो जुन यस प्रकार छ। ब्रह्माजीले के गाथा गाउनुभएको रहेछ सुनौँ है त सबैले। यति दिव्य कथा छ यो। मनसा प्यधिकामस्य पुष्कराणि मनस्विना विप्रणश्यन्ति पापानि नाकपृष्ठे च मोदते। जो मनस्वी पुरुष मनबाट नै पुष्कर तीर्थमा निवास गर्नको इच्छा गर्छ उसको सारा पाप नष्ट हुन्छ र स्वर्गलोकमा आनन्द भोग्छ। ल हेर्नुहोस्, कति दिव्य कथा, कति पुण्यमयी कथा, अति पावन कथा है। सबैले जोडिँदै जानुहोला, नभुल्नुहोला। 89 अध्यायसम्म यी कथाहरूको वर्णन छ। अब आउँछ यो अध्याय सकियो, 89 अध्याय सकियो है। अब अर्को अध्याय सुरु हुन्छ, जोडिँदै जाउँ सबैजना। अब यो 90 अध्यायमा चाहिँ धौम्यद्वारा उत्तर दिशाका तीर्थको वर्णन, कुन कुन दिशाका तीर्थका वर्णन मैले सबैलाई मिलैसित बताउँदै गएको छु है। अगाडि अगाडिका भिडियो पनि हेर्दै जानुहोला, सुन्दै जानुहोला। धौम्य उवाच उदीच्यां राजशार्दूल दिशि पुण्यानि यानि वै तानि ते कीर्तयिष्यामि पुण्यान्यायतनानि च। शृणुष्व बहितो भूत्वा मम मन्त्रयत प्रभो कथा प्रतिग्रहो वीर श्रद्धां जनयते शुभां। हे नृपश्रेष्ठ, हे युधिष्ठिर, उत्तर दिशामा जो पुण्य तीर्थ देवालयहरू छन् त्यो तिमीलाई अब म वर्णन गरेर सुनाउँछु, सुन भन्नुभएको छ। तिमी सावधान भएर तिमीले मेरै मुखबाट सुन यी कथाहरू। वीरवर तीर्थको कथा प्रसङ्ग प्रति मङ्गलमय, जुन सुन्नाले प्रीति श्रद्धा उत्पत्ति हुन्छ। 50 जना जोडिनु, सबैलाई नमन गरेँ, स्वागत गरेँ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। सबैलाई नमन गर्दैछु है। जहाँ जहाँबाट जोडिँदै हुनुहुन्छ सबैजना छिट्टै, अब 1 घन्टाभन्दा म लाइभमा बस्दिनँ, जोडिँदै जानुहोला। सरस्वती महापुण्यारदिनी तीर्थमालिनी समुद्रगा महावेगा यमुना यत्र पाण्डव। तीर्थको पंक्तिबाट सुशोभित सरस्वती नदी बडा तीर्थ पुण्यदायिनी। सरस्वती नदीको किनारमा जहाँ वेदव्यासजीले श्रीमद् भागवत जस्तो महान ग्रन्थ लेख्नुभयो, सरस्वती नदीको किनारमा है, यो याद राखिराख्नु होला। सरस्वती नदीका किनारमा व्यासजीले भागवत जस्तो महान ग्रन्थ लेख्नु भएको, त्यो चाहिँ उत्तर दिशाको तीर्थ पर्दो रहेछ है। यहाँ हेर्नु, सरस्वती नदी बडा पुण्यदायिनी। पाण्डुनन्दन समुद्रमा मिल्नेवाला महावेगशाली यमुना पनि उत्तर दिशामै छिन् है। यमुना सुनेको छ नि नदी, यमुना नदी पनि उत्तर दिशामा नै रहेकी छिन्। यत्र पुण्यतरं तीर्थ प्लाक्षवतरणं शुभं यत्र सरस्वती रिष्टा गच्छन्त बवृथेर्द्विजा। उतापट्टि अत्यन्त पुण्यमय प्लक्षावतरण नामक मङ्गलकारक तीर्थ छ। प्लक्षावतरण नामक मङ्गलकारक तीर्थ, जहाँ ब्राह्मणगण यज्ञ गरेर सरस्वतीको जलबाट अवभृत स्नान गर्नुहुन्थ्यो। अवभृत स्नान हेर्नुहोस् है, यज्ञान्तपछि गरिने स्नान, अवभृत स्नान गरेर आफ्नो थानमा जानुहुन्थ्यो। 75 जना जोडिनु भयो है। सबैलाई मैले नमन गरेँ। सबै जोडिँदै जानुहोला। 1 घन्टाको यो पुण्यमय कथा नछुटाउनुहोला। गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। सबैलाई नमन गरेँ है त। चा पुण्यं चाख्यायते दिव्यं शिवमग्नि शिरोनग सहदेवो यजत यत्र साम्यक्षेपेण भारत। त्यसपछि अग्निशिर नामक दिव्य कल्याणमय पुण्य तीर्थ छ त्यहाँ। अग्निशिर, ल हेर्नुहोस् है, यो चाहिँ कहाँनिर त भन्दा यो दिव्य तीर्थको चाहिँ सरस्वती नदीको किनारपट्टिको व्याख्या छ यहाँ। अग्निशिर नामक दिव्य कल्याणमय पुण्य तीर्थ छ त्यहाँ। हे निष्पाप भरतनन्दन, त्यही तीर्थमा नै सहदेवले शमीको डन्डा फ्याँकेर जति दूरमा त्यो डन्डा पुऱ्याएका थिए, दोहोरी मण्डप बनाएर त्यहाँ यज्ञ गरेका थिए सहदेवले है। यस्तो कथा आयो, कति राम्रो कथा हेर्नुहोस् त। जोडिँदै जाउँ है प्रभु। सबैलाई नमन गरे। एतस्मिन्नेव चार्थे साविन्द्रगीता युधिष्ठिरः गाथा चरति लोकेस्मिन् गीयमाना द्विजातिभिः। हे युधिष्ठिर, यो विषयमा इन्द्रको गाई भएको एक गाथा लोकमा प्रचलित छ। इन्द्रको गाईको कथा जुन ब्राह्मणहरूले पनि गाएका थिए। ल यो गाथा छ है, यो अति पावन कथा आयो, नौलो कथा छ। धौम्य मुनिले युधिष्ठिर महाराजजीलाई उत्तर दिशाका तीर्थ वर्णन गर्ने क्रममा यो व्याख्या भइरहेछ है। जोडिँदै जाउँ प्रभु। सबैलाई हार्दिक नमन गरेँ, स्वागत गरेँ मेरो लाइफमा। अग्नयः सहदेवेन सेविता यमुना मनु नतन्ति तस्य कुरु शार्दूल सहस्र शतदक्षिणः। हे कुरुश्रेष्ठ, सहदेवले यमुना तटमा लाख स्वर्ण मुद्राको दक्षिणा दिएर उपासना गर्नुभएको थियो। सहदेवले यमुनाका तटमा लाख स्वर्ण मुद्राको दक्षिणा दिएर अग्निको उपासना गर्नुभयो। कस्तो राम्रो प्रसङ्ग हेर्नुहोस्, सहदेवले है। तत्रैव भरतो राजा चक्रवर्ती महायशा विंशति सप्तचाष्टौ च हयमेधानुपाहरते। त्यो महायशस्वी चक्रवर्ती राजा भरतले 35 अश्वमेधको यज्ञको अनुष्ठान गर्नुभएको थियो त्यहीँ नै। ल हेर्नुहोस् है, के के भएको थियो सबै इतिहास हामीले जान्नुपर्छ। त ऐतिहासिक पुराण हो नि महाभारत। के हो त? ऐतिहासिक ग्रन्थ भनिन्छ। इतिहास हाम्रो लागि त यो त अमर ग्रन्थ हो।
हेर्नुहोस् है, जोडिँदै जानुहोला। यति पवित्र कथाहरू मैले वाचन गर्दैछु। श्लोकै पिछेको धौम्य मुनिले यो महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 90औं अध्यायमा हेर्नुहोस् है, कसले के के गर्नुभएको रहेछ यहाँ सरस्वती नदीका किनारमा। प्राचीन कालमा के गर्नुभएको रहेछ, भरतले 35वटा अश्वमेध यज्ञ गर्नुभएको रहेछ त्यहाँ त्यही किनारमा। कामकृत्यो द्विजातीनां श्रुतस्तात यथा पुरा अत्यन्तमाश्रम पुण्य शरभङ्गस्य विश्रुतः। प्राचीन कालमा राजा भरत ब्राह्मणको मनोवाञ्छित पूर्ण गर्नलाई, ब्राह्मणहरूको इच्छा मनोइच्छा पूर्ण गर्नको लागि सुनिएको छ कि उत्तराखण्डमा महर्षि शरभङ्गको पनि अति उत्तम आश्रम छ। उत्तराखण्डपट्टि चाहिँ शरभङ्गको आश्रम पनि छ। महाभारत रामायणमा कथा आउँछ शरभङ्ग मुनिका। यी कथाहरू यति दिव्य दिव्य पवित्र कथा, यी तीर्थ कथा सुन्यो भने हामीलाई यहाँ घरमा बस्न मन लाग्दैन। हेर्नुहोस् है, जोडिँदै जाउँ। यति पावन कथाहरू छन्। सरस्वती नदी सद्भिः सततं पार्थ पूजिता बालखिल्यैर्महाराजा बालखिल्यै महाराजा यत्रेष्ट ऋषिभिः पुरा। हे कुन्ती नन्दन युधिष्ठिर, साधु पुरुषले सरस्वती नदीको सदा उपासना गरे, साधु पुरुषले सदा सरस्वती नदीको उपासना गरे। त्यसपछि महाराज पूर्वकालमा बालखिल्य ऋषिले पनि त्यहाँ यज्ञ गर्नुभएको थियो। पूर्वकालमा बालखिल्य ऋषिले पनि त्यो बडा ठुलो उपासना गर्नुभएको थियो। जोडिँदै जाउँ, 75 जना पुग्नु हो, 3 जनाले लाइक गर्नु हो, सबैजना भर्सक छिट्टै जोड्दै जानुहोला। म मेरो अब 1 घन्टा मेरो लाइभमा बस्छु, जोडिँदै जानुहोला है। सबैलाई नमन गरेँ, सब्सक्राइब गरिदिनु होला प्रभु, लाइक पनि गरिदिनु होला। 3 जना मात्रै हुनुहुन्छ, 73 जना जोडिनु भएको छ। जोडिँदै जाउँ, लाइक गरिदिँदै जाउँ, सेयर गरिदिँदै जाउँ यो दिव्य पवित्र लाइभलाई। हेर्नुहोस् है, बालखिल्य ऋषिले त्यहाँ यज्ञ गर्नुभएको रहेछ सरस्वती नदीका किनारमा। दृशदेवती महापुण्या यत्र ख्याता युधिष्ठिरः न्यग्रोधाख्यास्तु पुण्याख्यः पाञ्चाल्यो द्विपताम्बर। दाल्भ्यघोषश्च दाल्भ्यश्च धरणिस्थो महात्मन कौन्तेयानन्तयशसः सुव्रतस्यामितौजसः। आश्रम ख्यायते पुण्यस्त्रिषु लोकेषु विश्रुतः। हे राजा युधिष्ठिर, परम पुण्यमयी दृषद्वती नदी है, यो दृषद्वती नदीको पनि व्याख्या छ यहाँ। दृषद्वती नदी पनि त्यहीँ बताइएको छ। हे युधिष्ठिर सुन्दै जाऊ, मनुष्यमा श्रेष्ठ युधिष्ठिर त्यहीँ कहीँ सरस्वती नदीको किनारमै न्याग्रोध, पुण्य, पाञ्चाल्य, दाल्भ्य घोष, दाल्भ्य यी पाँचवटा आश्रम, यी पाँचवटा आश्रमको अनन्त कीर्ति अमित तेजस्वी महात्मा सुव्रतको पुण्य आश्रम पनि उत्तराखण्डमा नै बताएको छ है। उत्तराखण्डको वर्णन आइरहेको छ, उत्तराखण्डको वर्णन है यो, सबैजना यहाँ सुन्दै जानु होला। त्यसपछि जो पृथ्वीमा रहेर तीन लोकमा विख्यात छ, यी तीर्थका वर्णन तिनै लोकमा विख्यात। सरस्वती नदीको वर्णन नभएको पुराण कुन चाहिँ होला त? ल विचार गर्नुहोस् त हजुरहरू सबैले। सरस्वती नदीको तीर्थको गङ्गे च यमुने चैव गोदावरी प्रसिद्ध तीर्थहरूमा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेको छ नि त। यति पवित्र गङ्गा नदीको यिनको व्याख्या नभएका कुनै पनि पुराण छैनन् तीर्थहरूमा। हेर्नुहोस् है, एता वर्णाववर्णौ च विश्रुतौ मनुजाधिपा। हे नरेश्वर, उत्तराखण्डमा विख्यात मुनि नर र नारायण, ल हेर्नुहोस् है, विख्यात मुनि उत्तराखण्डमा नर र नारायण जो यतावर्ण श्याम वर्ण र साकार भएर वास्तवमा अवर्ण निराकार नै हुनुहुन्छ। नर र नारायणको कथा आयो, हेर्नुहोस् है। नर र नारायण अर्जुन र कृष्ण, अर्जुन र कृष्ण हुनुभयो नि है। वेदज्ञौ वेद विद्यांसौ वेद विद्याधर वेद विद्या विदा भुवौ इजाते क्रतुभिर्मुख्यैः पुण्यैर्भरत सत्तमः। भरत श्रेष्ठ, यी दुई मुनि वेदज्ञ, वेदका मर्मज्ञ तथा वेद विद्याको पूर्ण जानकार छन्। नर र नारायणलाई थाहा नभएको कुरो के होला त?
सोच्नुहोस् त, विचार गर्नुहोस् त, नर र नारायणलाई थाहा नभएको शास्त्र के होला? साक्षात् कृष्ण, अर्जुन, सारा सम्पूर्ण शास्त्रका ज्ञाता, धनुर्धारी, यिन पुण्यदायक, यिनीहरूले के गरे त भन्दा पुण्यदायक उत्तम यज्ञद्वारा भगवान शङ्करको यज्ञ गर्नुभएको थियो कृष्ण र अर्जुनले पनि। हेर्नुहोस् है, यति दिव्य कथा है। समेत्य वौसो देवा सेन्द्रास वरुणापुरा विशाखयूपे तप्यन्त तेन पुण्यतमसतः। पूर्वकालमा इन्द्र, वरुण आदि बहुत देवताले पनि मिलेर विशाखयूप नामक स्थानमा तपस्या गर्नुभएको थियो। विशाखयूप है, सबै इन्द्र वरुण सबै मिलेर विशाखयूप स्थानमा तप गरेका थिए। त्यसकारण यो अत्यन्त पुण्यप्रद स्थान हो। ल, यो उत्तर, यो कथा महाभारतको नयाँ नयाँ जति जति जोडिँदै जानुभएको छ, मैले हजुरहरूलाई जानकारी दिएँ। 62 जना जोडिनु भएको छ, सबैलाई स्वागत गरेँ। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। गार्गी चावलाका युट्युब च्यानलबाट लाइभ भइरहेछ। यो महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 90औं अध्याय। धौम्य मुनिले युधिष्ठिर महाराजजीलाई, वैशम्पायनले जन्मेजयलाई यो दिव्य पवित्र कथा उत्तर दिशाका सम्पूर्ण तीर्थहरूको वर्णन गराउँदै हुनुहुन्छ। सुन्दै जाउँ है, सबैजना जोडिँदै जाउँ, हजुरहरू सबैजना जोडिँदै जाउँ, छिट्टै जोडिँदै जाउँ। अब एक घन्टाभन्दा म लाइभमा बस्ने छैन। सबैलाई स्वागत गर्दै म भन्दैछु, सेयर पनि गरिदिनु होला है जति सक्नुहुन्छ। ल हेर्नुहोस् है, अझै पावन कथा छन्। ऋषिर्महान महाभाग जमदग्निर्महायशा पलाशकेषु पुण्येषु रम्येषु यजत प्रभु। हे महाभाग, यशस्वी महाप्रभावशाली महर्षि जमदग्निले परम सुन्दर पुण्यप्रद पलाश वनमा यज्ञ गर्नुभएको थियो। जमदग्निले है पलाश वनमा यज्ञ गर्नुभएको थियो। यत्र सर्वा सरित् श्रेष्ठा साक्षात् ऋषिसत्तमं स्वं स्वं तोयमुपादाय परिवार्योपतस्थिरे। जसमा श्रेष्ठ नदीमा मूर्तिमती आफ्नो जल लिएर मुनिहरूको श्रेष्ठ पासमा आइन्, उनले सबैलाई घेरेर बसेकी थिइन् ती नदीले। हेर्नुहोस्, अपि चात्र महाराजा स्वयं विश्वावसुर्जगौ इमं श्लोकं तदा वीर प्रेक्षं दीक्षा महात्मनः। हे वीर महाराज, यहाँ महात्मा जमदग्निको यज्ञ दीक्षा देखेर हेर्नुहोस् है, 67 जना जोडिनु भएको छ। लाइक गरिदिनु होला है सबैले, प्रभु सबैले लाइक गरिदिनु होला, मेरो युट्युब च्यानललाई एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला। यहाँ जमदग्निको यज्ञ दीक्षा देखेर गन्धर्वराज विश्वावसुले श्लोक गान गरेका थिए, श्लोक गाएका थिए। श्लोक गान हेर्नुहोस् पवित्र। यजमानस्य वै देवान् जमदग्निर्महात्मनः आगम्य सरितो विप्रान् मधुना समतर्पयन्। महात्मा जमदग्नि जब यज्ञद्वारा देवताहरूको यजन गरिरहेका थिए, जमदग्निले है यज्ञद्वारा देवताहरूको यजन गरिरहेका थिए, त्यो समयमा यज्ञमा सरिताहरू आएर मधुबाट ब्राह्मणहरूलाई तृप्त गरे। नदीहरू आएर के गरे भन्दा मधु भनेको मह, महबाट के गरे त ब्राह्मणहरूलाई तृप्त गराए। यो दिव्य कथाहरू छ है। यो चाहिँ महाभारतको वन पर्वको तीर्थयात्रा पर्व 90 अध्याय। सुन्दै जाउँ, जोडिँदै जाउँ, सबैजनाले सबैजना यहाँ जोडिँदै जानुहोला। 63 जना पुग्नु भएको छ, 65 जना पुग्नुभयो। जोडिँदै जाउँ, भर्सक कोही नछुट्नु होला, सेयर गरिदिनु होला, सबैमा पुगोस् है प्रभु। यो पवित्र कथा, अति दिव्य कथा, यो नछुटाउँ, कोहीले पनि नछुटाउँ है, सबैजना जोडिँदै जाउँ। गन्धर्व यक्ष रक्षोभि रप्सरोभिश्च सेवितं किरात किन्नरवासं शैलं शिखरिणावरं विवेद तरसा गङ्गा गङ्गाद्वारं युधिष्ठिर पुण्यं तत्ख्यायते राजन् ब्रह्मर्षि गणसेवितं। हे युधिष्ठिर, गिरिश्रेष्ठ हिमालय किराँत किन्नरको निवास हो। हिमालय चाहिँ है, हिमालय थानको वर्णन आएको छ उत्तर दिशाको। गिरिश्रेष्ठ हिमालय चाहिँ किराँत र किन्नरहरूको निवास स्थान। यक्ष राक्षस गन्धर्व यी सधैँ सेवन गरिरहन्छन्।
हिमालयमा गङ्गाजीले आफ्नो वेगबाट शैलराजलाई फोरेर त्यहाँ प्रकट भएको थिए। गङ्गा हेर्नुहोस् है, पवित्र गङ्गा, तीर्थमय गङ्गा त्यो पर्वतलाई फोरेर प्रकट भएकी थिइन्। हेर्नुहोस् है, त्यो पुण्यस्थान गङ्गाद्वार भनेको हरिद्वार नामले विख्यात छ आजकल भन्छ। कति त पुग्नै भयो होला, सबैले त सुन्दै जानु होला। तीर्थका वर्णन धौम्य मुनिले बताइनु भएको यो पवित्र कथा नछुटाउनु होला है, जोडिँदै जाउँ। महर्षिगणद्वारा सेवित छ, अति दिव्य छ यी कथा। सनत कुमार कौरव्यम पुण्य कनखलम तथा पर्वतस्य पुरुर्नाम यत्र याता पुरुरवः। जुन कुरुनन्दन पुण्यमय कनखलमा पहिला सनत कुमारले यात्रा गरेका थिए। कनखल छ है त्यहाँ हरिद्वारमा, त्यहाँ चाहिँ सनत कुमारले पहिला यात्रा गरेका थिए। ल हेर्नुहोस्, कति दिव्य कथा, कति दिव्य कथा। लाइक गरिदिनु होला है प्रभु, 65 जना हुनुहुन्छ, लाइक गरिदिँदै जानुहोला, जति सक्दो 71 जना पुग्नुभयो, लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानललाई। त्यसपछि पुरु नामले प्रसिद्ध पर्वत पनि छ त्यहाँ है, सनत कुमारले यात्रा गरेका थिए, जहाँ पुरुरवाले पूर्वकालमा पुरुरवाले पनि यात्रा गर्नुभएको थियो। हेर्नुहोस्, पुरुरवाले पनि त्यहीँ यात्रा गर्नुभएको थियो। पुराणका प्रसिद्ध कथाहरूका यी सम्पूर्ण राजाहरूले यात्रा गर्नुभएको छ यस्तो उत्तर दिशाको यात्रामा। भृगुर्यत्र तपस्तेपे महर्षि गणसेविते राजंस आश्रम ख्यातो भृगुतुङ्गो महागिरः। हे राजर्षि, महर्षिहरूबाट सेवित जुन महान पर्वतमा भृगुले पनि तपस्या गर्नुभएको थियो। हेर्नुहोस्, भृगुले पनि तपस्या गर्नुभएको थियो, जुन भृगुतुङ्ग आश्रम नामले प्रख्यात छ। भृगुले तपस्या गर्नुभएको हुनाले भृगुतुङ्ग आश्रम भनेर प्रख्यात छ, विख्यात छ है। यी जति पनि मेरो लाइभबाट सुनेर हजुरहरूले यी तीर्थका नाम टिप्दै जानुभयो र प्रत्येक समय मिलाएर आनन्दले दर्शन गर्ने हो भने हाम्रो जीवन बडा धन्य हुन्छ। हेर्नुहोस्, त्यसै कारणले म भनिरहेको छु, नछोटिनु होला है, नछुटिनु होला, जोडिँदै जानु। एउटा तीर्थको नाम छुट्यो कि बर्बाद हुन्छ। एक एक घन्टाभन्दा म लाइभ धेरै बस्दिनँ, जोडिँदै जानु होला। 66 जना पुग्नु भएको छ, लाइक गरिदिनु होला है प्रभु। र गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला, जोडिँदै जानु होला। भर्सक सबैजना नछुट्नु होला, कोही नछुट्नु होला है। यति दिव्य कथा आइरहेछ। यस्य भूतं भविष्यच्च भवच्च भरतर्षभ नारायण प्रभुर्विष्णुः शाश्वतः पुरुषोत्तमः। तस्याति यशसः पुण्यां विशालां बदरी मनु आश्रम ख्यायते पुण्य त्रिषु लोकेषु विश्रुतः। हे भरत श्रेष्ठ, भूत भविष्य वर्तमान जसको स्वरूप छ, हेर्नुहोस् है, भूत भविष्य वर्तमान जसको स्वरूप छ, जो सर्वशक्तिमान सर्वव्यापी सनातन पुरुषोत्तम नारायण हुनुहुन्छ। भगवानको स्वरूप त्यही हो। हेर्नुहोस् है, भगवान नारायणको स्वरूप वर्णन छ। अत्यन्त यशस्वी श्रीहरिको पुण्यमयी विशालपुरी बद्रीवनको निकट छ। हेर्नुहोस्, बद्रीवनको कथा छ। नरनारायणको आश्रम पनि त्यहाँ भन्ने कहिएको छ र पुण्यप्रद बद्रीका आश्रममा लोकमा विख्यात छ। हेर्नुहोस्, बद्रीका आश्रम, हेर्नुहोस्, बद्री पनि उत्तराया खण्डमा यहाँ बताएर रहेछ। उष्णतो यबहा गङ्गा शीततो यबहा पुरा सुवर्ण सिकता राजन विशालाम बदरीम मनुम। राजन, पूर्वकालबाट नै विशाल बद्रीको समीप गङ्गा भन्ने गरम जल, तातो जल र शीतल जल प्रभावित हुन्छ बद्रीका आश्रमबाट है। कति पुगिसक्नु भयो होला। बद्री विशाल धामको यति दिव्य वर्णन छ यो अध्यायमा, धौम्य मुनिले बताउनु भयो। लाइक गरिदिनु होला त प्रभु, 67 जना पुग्नु भएको छ, सबैजनाले एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु नभुल्नु होला है गार्गी चौलागा युट्युब च्यानललाई। म फेरि पनि एकैछिनमा फेरि लाइभमा आउँछु। अब आधी घन्टा छ, आधी घन्टापछि म एकछिन विश्राम गर्छु, फेरि पनि लाइभमा आउँछु। जोडिँदै जाउँ। 72 जना पुग्नु भएको छ, म स्वागत गर्छु हृदयदेखि हजुरहरू सबैलाई। हेर्नुहोस् है, यति पवित्र कथा आज यस्तो तीर्थका महिमा सुन्दाखेरि पनि हाम्रो चित्त शुद्धि भएर हेर्नुहोस् तीर्थ दर्शनकै फल प्राप्ति हुन्छ। सेयर गराइदिनु भयो भने हजुरहरूले सबैलाई तीर्थका यात्राको दर्शन गराइदिनु भयो, कति पुण्य मिल्छ हेर्नुहोस् त। सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानल एकचोटि लाइक गरिदिनु होला, 70 जना हुनुहुन्छ, सेयर सब्सक्राइब पनि गरिदिँदै जानु होला है प्रभु। यहाँ भन्नुभयो ऋषयो यत्र देवास महाभागा महौजसा प्राप्य नित्यं नमस्यन्ति देवं नारायणं प्रभु। यत्र नारायणो देव परमात्मा सनातन तत्र कृष्णं जगत् सर्वं तीर्थान्यायतनानि च। हे महाभाग एवं महातेजस्वी देवता तथा महर्षि प्रतिदिन गएर अमित प्रभावशाली भगवान नारायणको के गर्छन् त? नमस्कार गर्छन्। बद्रीनारायणमा हेर्नुहोस्, को को महातेजस्वी देवता सधैँ त्यहाँ जाने बद्री विशालमा हेर्नुहोस् है, महर्षिहरू, ऋषिमुनिहरू, त्यसपछि अमित प्रभावशाली ऋषिमुनिहरू गएर भगवान नारायणलाई के गर्छन्? प्रणाम गर्छन्। कति दिव्य कथा हेर्नुहोस् है। जहाँ सनातन परमात्मा भगवान नारायण विराजमान हुनुहुन्छ त्यहाँ सम्पूर्ण जगत छ। जहाँ भगवान नारायण हुनुहुन्छ त्यहाँ सम्पूर्ण जगत छ, समस्त तीर्थ तथा देवालयहरू छन्। भगवान नभएको ठाउँमा कुनै पनि तीर्थ देवालयहरू छैनन्। तत्पुण्यं परमं ब्रह्म तत्तीर्थं तत् तपोवनं तत्पं तत्परं परमं देवं भूतानां परमेश्वरम्। त्यो बद्रीको आश्रम पुण्य क्षेत्र है। बद्रीका आश्रमको कति राम्रो हेर्नुहोस् त, बद्री विशाल क्षेत्रको व्याख्या भइरहेछ। 68 जना जोडिनु भएको छ। लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला सबैलाई है। नयाँ नयाँ जोडिनुहुन्छ अनि त्यस कारण मैले भनिराख्नुपर्ने आवश्यकता हुन्छ। पछाडि पछाडिबाट पछि पछि नयाँ नयाँ पनि जोडिनु भएको हुन्छ। नियमित हुनुहुन्छ भने त मलाई चिन्नुहुन्छ, तर नयाँ नयाँ पनि जोडिनु भएको हुन्छ यो लाइभमा। त्यसै कारणले मैले सबैलाई म बार बार भन्छु, एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हरे कृष्ण, जय बद्रीधाम, सम्पूर्ण तीर्थका नाम लेखिदिँदा नि हुन्छ, कमेन्टमा लेखिदिनु होला, पुण्य मिल्छ। हेर्नुहोस् है, पुण्य क्षेत्र तीर्थ तपोवन सम्पूर्ण के छ भन्दा भूतका परमदेव परमेश्वर भगवान नारायण हुनुहुन्छ। शाश्वतं परमं चैव धातारं परमं पदं यं विदित्वा न शोचन्ति विद्वांस शास्त्रदृष्टयः तत्र देवर्षयः सिद्धा सर्वे चैव तपोधना। उनै सनातन परमधाता परमपद हो, जसबाट जानेपछि शास्त्रदर्शी विद्वान कहिल्यै शोक गर्दैनन्। यी कुराहरूलाई जानिसकेपछि शास्त्रलाई बुझेका परमदर्शी मुनिहरू कहिले शोक गर्दैनन्। देवर्षि सिद्ध समस्त तपोधन पनि त्यहीँ निवास गर्छन्। हेर्नुहोस्, त्यस्ता त्यस्तो धाम, पवित्र धाम, हामी तीर्थ जान्छौँ नि त, त्यस्तो तीर्थमा त यस्ता मुनिहरूको दर्शन गर्न जाने हो। हेर्नुहोस्, आदिदेवो महायोगी यत्रास्ते मधुसूदन पुण्यनामपि तत् पुण्यमत्र ते संशयोस्तु तामा। एतानि राजन् पुण्यानि पृथिव्यां पृथिवीपते कीर्तितानि नरश्रेष्ठः तीर्थन्यायतनानि च। एतानि वसुभिः साध्यैरादित्यैर्मरुदस्विभिः ऋषिभिर्देवकल्पैश्च सेवितानि महात्मभिः। चरिण्यतानि कौन्तेय सहितो ब्राह्मणर्षभै भ्रातृभिश्च महाभागैरुत्कण्ठां विहरिष्यसि। ल हेर्नुहोस् है सबैजनाले, जहाँ महायोगी आदिदेव भगवान मधुसूदन विराजमान हुनुहुन्छ, यहाँ त महायोगी भनेको छ है, जहाँ महायोगी आदिदेव भगवान मधुसूदन विराजमान हुनुहुन्छ त्यो पुण्यको पनि पुण्य स्थान हो। हेर्नुहोस् है, यो चाहिँ उत्तराचलको वर्णन गर्ने क्रममा धौम्य मुनिले युधिष्ठिर महाराजजीलाई बताइराख्नु भएको छ। सबैजनाले बुझ्दै जानुहोला। यस विषयमा हे युधिष्ठिर, तिमीलाई कुनै पनि संशय नहोस्, किनकि राजन, हे पृथ्वीपति, हे नरश्रेष्ठ, भूमण्डलको पुण्यतीर्थ आश्रमको विषयमा जहाँ वसु, साध्य, आदित्य, मरुदगण, अश्विनी कुमार, सम्पूर्ण देवोत्तम महामुनि पनि यिनै तीर्थको सेवन गर्छन्। यो तीर्थ सारा मुनिहरूको लागि यो सेवनीय छ तीर्थ। हेर्नुहोस् है, त्यसै कारण हे कुन्ती नन्दन, तिमी श्रेष्ठ ब्राह्मण र महान सौभाग्यशाली भाइहरूका साथै यी सम्पूर्ण तीर्थमा विचरण गर्दै हिँड। भाइका साथमा अब यी सारा तीर्थलाई तिमीले विचरण गर्दै हिँड। हेर्नुहोस् त कति दिव्य, कति पुण्यमय कथा बताइराख्नु भएको छ। जोडिँदै जाउँ है, 59 जना पुग्नुभयो। सबैलाई स्वागत गरेँ।
एक लाइक गरिदिन नभुल्नुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिँदै जानुहोला। सब भर्सक सबैले सब्सक्राइब गर्न नटुटाउनुहोला, किनकि म कतिखेर लाइभ आउँछु हजुरहरूलाई पत्तो हुँदैन। त्यसैले लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सेयर सबै माझ गरिदिनु होला। एक घन्टा यो अवसर हो, सबैले गरिदिनु होला। पुण्य कमाउनको लागि अरू केही गर्नु परेन, यही भिडियोलाई सेयर गरिदिनु भयो भने काफी छ। किनकि मैले सुनाउँदा जति फल पाउँछु, हजुरहरूले सेयर गर्दा उति नै पुण्य पाउनुहुन्छ। सबै माझ पुग्छ यो दिव्य भिडियो। यी पुण्यमय कृतिहरू कर्महरू गर्दै जानुहोला है सबैले। त्यहीँ विचारण गर्दै रहो। अर्जुनको लागि तिम्रो मिल्नेको जुन उत्कट इच्छा छ, अर्जुन कहिले मिल्छन् भन्ने तिमीलाई जुन उत्कट इच्छा छ, त्यो तिम्रो विरह व्याकुलता अब के हुन्छ, शान्त हुनेछ युधिष्ठिर भनेर धौम्य मुनिले युधिष्ठिर महाराजजीलाई बताउनु भयो है। यो तीर्थयात्रा गमन पर्व, तीर्थयात्रा पर्व अति पावन प्रसङ्ग मैले सुनाएँ। जोडिँदै जाउँ है हजुरहरू सबैजना, यो कथाबाट कोही पनि नटुट्नु होला। अब आयो 91औं अध्याय है, अति पावन कथा छ झन् महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 91 अध्याय। ल सबैले लेख्दै पनि जानुहोला, टिप्दै पनि जानुहोला के के भइरहेछ है तीर्थहरूका नाम। यहाँ चाहिँ महर्षि लोमसको आगमन भएको कथा छ। अब महर्षि लोमसको आगमन, युधिष्ठिरबाट अर्जुनको पाशुपत आदि दिव्यास्त्रको प्राप्तिको वर्णन है। त्यसपछि इन्द्रको सन्देश सुनाउने। अब यो कथा अब म मात्र 20 मिनट बताउँछु, जोडिँदै जानुहोला है सबैजना। 61 जना पुग्नु भएको छ, सबैजना जोडिँदै जानुहोला। लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। लोमसको आगमन कसरी भयो त हेर्नुहोस् है। वैशम्पायनले जन्मेजयलाई भन्नुहुन्छ, एवं सम्भाषमाणे तु धौम्ये कौरवनन्दन लोमसः स महातेजा ऋषिस्तत्र जगामह। तं पाण्डवाग्रजो राजा सगणो ब्राह्मणासते उत्पातिष्ठन् महाभागं दिवि शक्रविभावरः। हे कौरवनन्दन, जब धौम्य ऋषि यस प्रकार बोलिरहेका थिए त्यही समयमा त लोमस ऋषि आइपुग्नुभयो। हेर्नुहोस् त, महामुनि यस्ता ऋषि आउनुभयो कि लोमस ऋषि त्यहाँ आइपुग्नुभयो। जसरी स्वर्गमा इन्द्रको आगमन हुँदाखेरि सबै देवताहरू उठेर सम्मान गर्छन्, स्वागत गर्छन्, खडा हुन्छन्, त्यस्तै प्रकार ज्येष्ठ पाण्डव राजा युधिष्ठिर, उनको समुदाय, सबै अन्य लोक ब्राह्मण देवहरू सबैजना लोमस आएको देखेर स्वागतको लागि उठेर के गरे, खडा भए। जो पनि आदरणीय पुरुष, मान्यजन, हामीले यहाँबाट के शिक्षा लिनुपर्छ भने आफूभन्दा श्रेष्ठ आदर गर्ने मान्यजनहरू आउनुभयो भने हामीले बस्न हुँदैन, उठेर स्वागत गर्ने हो है। यी नियमहरू पनि जान्नुपर्छ हामीले। त्यसपछि यहाँ भन्नुहुन्छ, समभ्यर्च यथा न्यायं धर्मपुत्रो युधिष्ठिरः पप्रक्षागमने हेतु मटने च प्रयोजनम। धर्मनन्दन युधिष्ठिरले यथायोग्य के गर्नुभयो, उनको पूजा गर्नुभयो। कसको त? लोमस मुनिको। ल है, यो कथा 91औं अध्यायमा छ तीर्थयात्रा पर्वको। हेर्दै जानुहोला हजुर सरसँग पुस्तक ग्रन्थ छ भने। त्यसपछि आसनमा बसाउनु भयो अनि त्यो वनमा आउने घुम्नेको प्रयोजन किन आउनुभयो, किन भ्रमण गरिरहनु भएको छ, त्यो प्रयोजन बिस्तारै सोध्न थाल्नुभयो युधिष्ठिर महाराजले। हेर्नुहोस् है, लोमस मुनिलाई यति पवित्र कथा छ, यति दिव्य कथा छ। सपृष्ट पाण्डुपुत्रेण प्रियमाणो महामना उवाच लक्ष्मया वाच हर्षयन्निव पाण्डवान्। पाण्डुपुत्र युधिष्ठिरको यो प्रकार सोधेपछि महामना महर्षि लोमस बडा प्रसन्न हुनुभयो। हेर्नुहोस् है, लोमस के हुनुभयो, सब आदर सत्कार गरिसकेपछि प्रश्न सोधेपछि प्रसन्न हुनुभयो अनि आफ्नो मधुर मिठो वाणीले पाण्डवलाई हर्ष बढाउँदै, खुसी बढाउँदै, हेर्नुहोस् है, हर्ष बढाउँदै अनि बोल्न थाल्नुभयो। ल हेर्नुहोस्, जोडिँदै जाउँ, 70 जना पुग्नुभयो। एक लाइक गरिदिनु होला मेरो गार्गी चौलागा युट्युब च्यानललाई, सब्सक्राइब भर्सक सबैले गरिदिनु होला, सेयर गरिदिनु होला है, सबै माझ पुगोस्। 74 जना पुग्नुभयो, सबैलाई स्वागत गरेँ, नमन गरेँ।
हेर्नुहोस् कति राम्रो प्रसङ्ग। सञ्चरन् अस्मि कौन्तेय सर्वान् लोकान् यदृच्छया गतः शक्रस्य भवनं तत्रापश्यं सुरेश्वरम्। हे कुन्ती नन्दन, म यही इच्छा अनुसार सम्पूर्ण लोकमा म विचरण गर्छु। म स्वेच्छाले सबै लोकमा म विचरण गर्ने गरेको छु। एक दिन म इन्द्र भवनमा पुगेँ। ल अब भन्न थाल्नुभयो हेर्नुहोस् है, लोमस मुनिले के भन्नुभयो, एक दिन इन्द्र भवनमा पुगेँ, त्यसपछि त्यहाँ देवराज इन्द्रसँग मिलेँ। म इन्द्र भवनमा पुगेर म देवराज इन्द्रसँग मिलेँ। तव च भ्रातरं वीरमपश्यं सव्यसाचिनं शक्रस्यार्धसनगतं तत्र मे विस्मयो महाने। त्यहाँ मैले तिम्रो भाइ सव्यसाचिन, ल हेर्नुहोस् अब अचम्मको कुरो त यहाँ पो छ त है। मैले तिम्रो भाइ सव्यसाचिन भनिन्छ अर्जुनलाई, सव्यसाची अर्जुनलाई मैले देखेँ स्वर्गमा पुगेपछि। र इन्द्रको आधा सिंहासनमा पो बसेर छन् अर्जुन त। अर्जुन इन्द्रको आधा सिंहासनमा अर्जुन छन्। त्यहाँ उनलाई यस्तो दशा देखेपछि मलाई बडा आश्चर्य लाग्यो। म त आश्चर्यमा परेँ है युधिष्ठिर। लोमस मुनिले हेर्नुहोस् त, अब मुनिहरू त घुम्दै रहने हो हेर्नुहोस् है। आसीते पुरुष शार्दूल दृष्टा पार्थ तथागतम आह मां तत्र देवेशो गच्छ पाण्डुसुतान प्रति। ए पुरुष सिंह युधिष्ठिर, तिम्रो भाइ अर्जुनको इन्द्रको सिंहासनमा बसेको देखेर जब म आश्चर्य भएँ, आश्चर्यमा परेकी थिएँ, त्यो समय देवराज इन्द्रले मसँग भने। त्यो के भने भन्दा तिमी पाण्डवहरूको नजिक जाऊ भन्नुभयो इन्द्रले। हेर्नुहोस् है, 46 मिनट पुगेछ, 63 जना जोडिनु भएको छ, 8 जनाले लाइक गर्नुभएको छ। एक लाइक गरिदिनु होला, सबैले जोडिदिनु, सबैजनाले एक लाइक गरिदिनु होला प्रभु। सबैले नडराइकन नहिचकिचाइकन यसो छोइदिँदा हुन्छ। लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। छोइदिँदा पुग्ने चाहिँ केही छैन, केही फरक पर्दैन। मेरो प्रत्येक भिडियो हजुरहरूको मोबाइलमा आउँछ, आनन्दले दिव्य कथाहरू हजुरहरूले सधैँ सुन्न सक्नुहुन्छ। एक सब्सक्राइब पनि गरिदिनु होला। यो प्रत्येक म यस्ता किताब 18वटा छ हेर्नुहोस्, 18वटा म सधैँ वाचन गर्ने। आज भर्खर एउटा किताब सकेर यति भएको छ। अब यस्ता 18वटा सुन्दाखेरि नियमित यदि सुन्नुहुन्छ भने हजुरहरूको जीवन नै परिवर्तन हुन्छ। हेर्नुहोस्, सुन्नु यदि फुर्सद मिलाएर सुन्नुभयो, समय मिलाएर म हजुरहरूलाई रुटिन भनिरहेको छु। बिहान 10 बजीदेखि 11 बजीसम्म, 2 बजीदेखि 3 बजीसम्म, 4 बजीदेखि 5 बजीसम्म, 6 बजीदेखि 7 बजीसम्म मेरो रुटिन महाभारतको कथा वाचन गर्ने। अहिले आनन्दसँग कथा वाचन आफ्नो सुखको लागि र अरूको हितको लागि यो कथा गरिरहेको छु। जोडिँदै जाउँ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, नडराइकन ढुक्क भएर। यति दिव्य कथाहरू हेर्नुहोस्, सुन्ने अवसर जहाँ तहीँ मिल्दैन है, मिल्दैन। हेर्नुहोस्, पुण्यमय कथा आफ्नो पितृ उद्धारको लागि भए पनि सुन्नु होला। पितृ उद्धार हुन्छन्, थोरै मात्रै किन नहोस्, यी महाभारतका कथा कानमा पऱ्यो भने जोडिँदै जाउँ है प्रभु। सबैलाई स्वागत गरेँ। के भन्नुभएछ इन्द्रले भने लोमस मुनिले, अब तिमी यहाँबाट पाण्डवको छेउमा जाऊ भन्नु इन्द्रले। हेर्नुहोस् है, सोहमभ्यागतः क्षिप्रं दिदृक्षुस्तां महासहानुजं वचनात् पुरुः तस्य पार्थस्य च महात्मना। इन्द्रको आदेशबाट नै भाइसहित तिमीलाई देख्नको लागि शीघ्रतापूर्वक म यहाँ आएको हुँ। यसको लागि इन्द्रले त मसँग भनेका थिए, महात्मा अर्जुनले पनि अनुरोध गरेका थिए। ल हेर्नुहोस्, सबै लोमस मुनिले बिस्तारै भन्दै जानुभयो। आख्यास्ते ते प्रियं तात महत पाण्डवनन्दन ऋषिभिः सहितो राजन् कृष्णया चैव तच्छृणु। यत्त्वयुक्तो महाबाहुरस्त्रार्थं भरतर्षभ तदस्त्रमाप्तं पार्थेय रुद्रादम प्रतिम विभो। कति राम्रो श्लोक हेर्नुहोस् त, 66 जनाले हेर्दै हुनुहुन्छ, कति पुण्यदायी हेर्नुहोस्, हजुरहरू भाग्यवान हुनुहुन्छ हेर्नुहोस् है। त्यसपछि पाण्डवको आनन्दित गर्नेवाला युधिष्ठिर, म बडा तिम्रो प्रिय समाचार सुनाउँछु है, म सुन्दै जाऊ। के सुनाउन आँट्नुभयो लोमस मुनिले, सुन्दै जानु होला, सुन्दै जाऊ राजन, तिमी यी महर्षि र द्रौपदीको साथमा मेरा कुरा सुन। अब यिनी महर्षि धौमे पनि छन् होइन, अब लोमस पनि जम्मा हुनुभयो र आफ्ना द्रौपदी सबै भाइहरूको साथमा बसेर सुन यति राम्रो कुरा सुनाउँछु म, प्रिय समाचार। भरतकुल भूषण विभो, तिमीले महाबाहु अर्जुनको दिव्य अस्त्र प्राप्तिको लागि जुन आदेश दिएका थियौ त्यो समयमा यो निवेदन गर्नु कि अर्जुनले भगवान शङ्करको अनुपम अस्त्र पाशुपत अस्त्र प्राप्त गरिसके। अर्जुनले भगवान शङ्करलाई खुसी पारेर पाशुपत नामको दिव्य अस्त्र प्राप्त गरेका छन्, गरिसके। यो थाहा थिएन पाँच पाण्डवलाई, हेर्नुहोस् है, यो थाहा पाउनुभयो लोमस मुनिद्वारा। अथ यत्तदै ब्रह्मशिरो नाम तपसा रुद्रमागमते अमृतादुत्थितं रौद्रं तल्लब्धं सव्यसाचिना। जो ब्रह्मशिर नामक अस्त्र अमृतबाट प्रकट भएको थियो, तपस्याको प्रभावबाट भगवान शङ्करलाई मिलेको थियो, त्यही पाशुपत अस्त्र अहिले सव्यसाची अर्जुनले प्राप्त गरे। भगवान शङ्करले नि तपस्याद्वारा प्राप्त गर्नुभएको रहेछ त्यो पाशुपत अस्त्र, फेरि अर्जुनले त्यही अस्त्र प्राप्त गरे। तत् समन्त्रं ससंहारं सप्रायश्चित्तमङ्गलं वज्रमस्त्राणि चान्यानि दण्डादीनि युधिष्ठिरः। हे युधिष्ठिरे, रुद्र देवताको त्यो वज्रको समान दुर्भेद्य अस्त्र मन्त्र उपसंहार प्रायश्चित्त मङ्गलसहित अर्जुनले पाए। त्यो अस्त्रलाई के गर्ने त भन्दा त्यो अस्त्रको मन्त्र, त्यसको उपसंहार कसरी गर्ने, त्यसको प्रायश्चित्त कसरी गर्ने र मङ्गलसहित सबै कुरा पाए भगवान शङ्करबाट अर्जुनले। साथै नै दण्ड अन्य अस्त्र पनि उनले पाएका छन्, अरू दण्ड पनि पाए, अस्त्र पनि पाएका छन् अर्जुनले। सबै शुभ समाचार लोमस मुनिले युधिष्ठिर महाराजी द्रौपदी सहित सबैलाई राखेर सुनाउनु भयो। हेर्नुहोस्, 69 जना जोडिनुभयो, सबैलाई नमन गरे, स्वागत गरे मेरो युट्युब च्यानलमा। एक लाइक गरिदिनु होला है, सबैजनाले 72 जना पुग्नुभयो, एक लाइक सबैले गरिदिनु होला। लाइक गर्नको लागि हजुरले केही चिन्ता नगरिकन गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। मैले भनिरहेको छु हजुर नयाँ नयाँ हुनुहुन्छ होला, त्यसै कारण, किनकि म फेरि एक घन्टापछि फेरि लाइभमा आउनेवाला छु, फेरि म फेरि 6 बजेदेखि लाइभमा आउँछु। त जति जति जोडिनुहुन्छ नयाँ नयाँ कुराहरू त्यही कुरा वाचन गरिदिनु, शास्त्रका प्रामाणिक नै कुराहरू, यी ग्रन्थहरूले जे जे भन्न खोजेको छ तिनै कुराहरू लिएर मात्र, अरू कुनै पनि यहाँ कुरामा घटबडी यहाँ जे छ हुबहु श्लोकको अर्थ गर्दै गइरहेको छु। महाभारतको त्यहाँमाथि हेर्नुहोस् त, महाभारत सुन्नको लागि धेरै जन्मको पुण्य चाहिन्छ। ऐतिहासिक ग्रन्थ हो, पाँचौँ वेद हो। यी महाभारत सर्वस्व सुनिसकेपछि जान्नुपर्ने र बुझ्नुपर्ने कुरो केही बाँकी रहँदैन। कति ज्ञान छ हेर्नुहोस् यसमा। यो त यो अध्याय अब मैले 2-4 दिन यो तीर्थको महिमा वर्णन गरिरहेको छु। यो तीर्थयात्रा पर्व हो। धौम्य मुनिले बताइरहनु भएको छ या लोमस मुनिले बताउनु भएको प्रसङ्ग ल्याएर जोडिने जाउँ है प्रभु सबैजना। ल हेर्नुहोस्, तद समन्त्रं ससंहारं सप्रायश्चित्तमङ्गलं वज्रमस्त्राणि चान्यानि दण्डादीनि युधिष्ठिरः। हे युधिष्ठिर, रुद्र देवताको त्यो वज्र समान दुर्वेद्य है, के के पाउनुभयो, उपसंहार प्राय सबै पाउनुभयो। यमात अब कुबेरहरू यमबाट के के पाउनुभयो, यी कथा मैले अगाडि नै बताएको छु है। यो पनि हजुरहरूले अगाडिदेखि नै मेरो नियमित सुन्नुभयो भए सबै थाहा छ हजुरहरूलाई के के पाउनुभयो अर्जुनले भन्ने कुरा। यमात् कुबेरात् वरुणात् इन्द्राच्च कुरुनन्दन अस्त्राण्यधितवान् पार्थो दिव्यान्यमित विक्रमः। हे कुरुनन्दन, अमित पराक्रमी अर्जुनले यम, कुबेर, वरुण, इन्द्रबाट दिव्यास्त्रको अध्ययन पनि गरे। को कोबाट त? वरुण, यम, कुबेर र इन्द्रबाट दिव्यास्त्रको अध्ययन गरेका छन् है। यी प्रसङ्गहरू वर्णन गराउनु भएको छ। विश्वावसोस्तु तनयाति गीतं नृत्यं च साम च वादित्रं च यथा न्यायं प्रत्यविन्दते यथा विधि। यति कुरा होइन कि विश्वावसुको पुत्रबाट अर्जुनले स्वर्गमा विश्वावसुका पुत्रबाट त नृत्य, गीत, सामगान, वाद्यकलाको सम्पूर्ण कुरा विधिपूर्वक उनले नियमपूर्वक यथोचित शिक्षा प्राप्त गरेका छन्। सबै कुरा थाहा रहेछ लोमस मुनिलाई, हेर्नुहोस् है।
लोमस मुनिले युधिष्ठिर महाराजजीलाई भन्दै हुनुहुन्छ यी कुराहरू। धौम्य मुनि पनि साथमै हुनुहुन्छ। एवं कृतास्त्र कौन्तेय गान्धर्वं वेदमाप्तवाने सुखं वसति विभत्सु रनुजस्यानुजस्तवः। यस प्रकार अस्त्र विद्यामा निपुणता प्राप्त गरेर कुन्ती कुमारले गान्धर्व वेद भनेको सङ्गीत विद्या है, सङ्गीत विद्याको प्राप्त गर्नुभयो। त्यसपछि तिम्रो छोटो भाइ भीमसेन र अर्जुन के भयो त भन्दा, भीमसेनको छोटो भाइ अर्जुन के भयो त आनन्दसँग सुखसँग रहेका छन्। सबै अस्त्र पनि प्राप्त गरे, सबै अस्त्र शिक्षाको ज्ञान प्राप्त गरे। त्यसपछि गान्धर्व वेद सम्पूर्ण कुरा थाहा भयो, जाने उनले होइन, यी सबै कुरा छन्। ल हेर्नुहोस् है। यदर्थं मां सुरश्रेष्ठ इदं वचनमब्रवीति तच्च ते कथयिष्यामि युधिष्ठिर निबोध मे। हे युधिष्ठिर, देवश्रेष्ठ इन्द्रले मबाट तिम्रो लागि जो सन्देश भनेका छन्, देवश्रेष्ठ इन्द्रले मबाट तिमीलाई जे कुरा भनेका छन् अब त्यो पनि म बताइराख्छु। तिम्रो लागि बताएका सन्देश पनि पठाएका छन् इन्द्रले। ल हेर्नुहोस् है, कति राम्रो कथा आयो त। इन्द्रले त युधिष्ठिरलाई पनि केही कुराहरू भनेर पठाएका रहेछन्। हेर्नुहोस्, सुन्दै जानुहोला। 54जना पुग्नुभयो, एक लाइक गरिदिँदै जानुहोला है। अब धेरै बेर छैन, अब 10 मिनट मात्रै छ, त्यसपछि विश्राम हुन्छ आधी घन्टा, तत्पश्चात पुनः लाइभमा आउनेछु। जोडिँदै जानुहोला। सबैलाई स्वागत गरेँ। 10 मिनट मात्रै छ है, 52 जना हुनुहुन्छ। सबैलाई भवान मनुष्य लोकेपि गमिष्यन्ति न संशयः ब्रूयाद् युधिष्ठिरं तत्र वचन मे द्विजोत्तम। आगमिष्यति ते भ्राता कृतास्त्र क्षिप्रमर्जुन सुरकार्यं महत् कृत्वा यदशक्यं दिवौकसां। तपसापि तमात्मानं योजय भ्रातृभिः सह तपसो हि परं नास्ति तपसा विन्द्यते महते। ल हेर्नुहोस् है, के भन्नुभएछ त इन्द्रले युधिष्ठिरको लागि खबर भने, उनले मलाई भने इन्द्रले, हे द्विजोत्तम, यसमा सन्देह छैन कि तिमी घुम्दै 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 मनुष्य लोकमा जान्छौ। अतः मेरो अनुरोधबाट आज तिमीले युधिष्ठिरको नजिक गएर यो कुरा भनिदिनु कि राजन, तिम्रो भाइ अर्जुन अस्त्र विद्यामा निपुण भइसके भन्ने यो कुरा पनि सुनाइदिनु। आहा, कति दिव्य कुरा हेर्नुहोस् है, यो कुरा पनि सुनाइदिनु। अब सबै देवताको एक बहुत बडा कार्य जुन देवताले पनि स्वयं गर्न सकेका थिएनन्, सिद्ध गरेर अब तिम्रो पास आउनेवाला छ। देवताले नै गर्न नसकेको काम पुरा गरेर अब अर्जुन फर्किनेवाला छन् भन्ने कुरो चाहिँ सुनाइदिनु है भनेर इन्द्रले मलाई भनेका छन् त्यो कुरा। ल हेर्नुहोस्, कति खुसी हुनुभयो होला युधिष्ठिर महाराजजीको आँखाबाट आँसु आयो कि आएन होला। एकपटक लाइक गरिदिनुहोस् त प्रभु, सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है सबैले। हेर्नुहोस् त कति राम्रो कुरा सुन्नुभयो, कति शुभ समाचार सुन्नुभयो लोमस मुनिद्वारा। धौम्य पनि हुनुहुन्छ त्यहीँ। हेर्नुहोस् है, जुन कार्य देवताले पनि गर्न सक्दैनन् त्यो कार्य अर्जुनले गरेर अब फर्किनेवाला छ स्वर्गबाट। जब तब तक के गर्छन् भने सिद्ध गरेर अब तिम्रो पास आउँछन्, तब तक तिमी त्यो बेलासम्म आफ्नो भाइको साथ स्वयं तपस्यामै लगाइराख, तिमी स्वयं तपस्यामै लागिराख, किनकि तपस्याभन्दा दोस्रो अर्को कुनै पनि साधन छैन। जुनसुकै कार्य समाप्ति पार्नको लागि तपको बडा आवश्यक छ। हेर्नुहोस्, लोमस मुनिले भन्नुभयो तपस्या नै महान फलको, तपस्याद्वारा नै महान फलको प्राप्ति हुन्छ भन्नुभयो। हेर्नुहोस् है, यति राम्रा कथा छन् ल। हेर्नुहोस् त कति दिव्य कथा। जोडिँदै जाउँ प्रभु। सबैजना 58जना पुग्नु भएको छ अहिले, आज कमै हुनुहुन्छ, 66जना पुग्नुभयो। एक लाइक पनि गरिदिनु होला है सबैले। 9जना मात्र हुनुहुन्छ लाइक गरिदिने, सब्सक्राइब गरिदिनु होला है, नत्र फेरि यो युट्युब च्यानल चल्दैन, बिस्तारै बिस्तारै स्लो हुन्छ। त्यसै कारण मैले हजुरहरूलाई भनिरहेको छु, सबैले लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, जति सक्नुहुन्छ त्यति। यो त्यो पुण्य काम हो। हेर्नुहोस् है, सबैलाई सेयर पनि गरिदिनु होला यो भिडियो। अहं च कर्णं जानामि यथावत भरतर्षभ सत्यसन्धं महोत्साहं महावीर्य महाबलम। हे भरत श्रेष्ठ, म कर्णको अच्छी तरह राम्रोसँग जान्दछु, म कर्णलाई राम्रोसँग जान्दछु। कसले भने? लोमस मुनिले।
ती सत्य प्रतिज्ञा अत्यन्त उत्साही, महापराक्रमी र महाबली छन् कर्ण। कर्ण के छन् त? महाबली, उत्साही, सत्य प्रतिज्ञा यस्ता शक्तिशाली छन् कर्ण। म राम्रोसँग जान्दछु। लोमश मुनिले भन्नुभयो, महाहव्यस्य प्रतिमं महायुद्ध विशारदं महाधनुर्धरं वीरं महास्त्रं वरवर्णिनं महेश्वरसुतप्रख्यमादित्य तनयं प्रभुं तथार्जुनमतिस्कन्दं सहजोल्बणपौरुषं न स पार्थस्य संग्रामे कलामर्हति षोडशीं यच्चापीति भयं कर्णान् मनसिस्थमरिन्दमां तच्चाप्यपहरिष्यामि सव्यसाचिन् युगापते यच्च ते मानसं वीरं तीर्थयात्रामिमं प्रति समहर्षि लोमशस्ते कथयिष्यत संशयम्। बडा बडा सङ्ग्राममा उसको समानता गर्नेवाला कोही छैन। कसको त? कर्णको। बडा बडा सङ्ग्राममा उनलाई सामना गर्ने कोही पनि छैनन्। महान युद्ध विशारद कर्ण, महाधनुर्धर, अस्त्र शस्त्रको महान ज्ञाता, श्रेष्ठ कर्णलाई पनि त्यति शक्तिशाली मानेको छ। हेर्नुहोस् त, सुन्दर महेश्वर पुत्र कार्तिकेयको समान पराक्रमी, कुमारको समान पराक्रमी छन् यिनी। सूर्य देवताका पुत्र र शक्तिशाली वीर हुन् यिनी, शक्तिशाली वीर हुन्। यस प्रकार अर्जुनको पनि जान्दछु, अर्जुन पनि म जान्दछु, कार्तिकेय भन्दा पनि श्रेष्ठ, कुमार कार्तिकेय भन्दा श्रेष्ठ भनेको छ है। ल जोडिँदै जाउँ है हजुर, 61 जना पुग्नुभयो। अब 5 मिनट नै छैन, 3-4 मिनट छ। लाइक गरिदिनु होला, हजुरहरूको एक लाइकले पनि धेरै सुलभ हुन्छ मेरो यो च्यानलको लागि। एक सब्सक्राइब पनि गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सकेसम्म सबै माझ पुऱ्याइदिनु होला यो भिडियोलाई। सबैको जय होस्। स्वागतको लागि म तयारी छु। उसमा स्वभावबाट नै दुस्सह पुरुषार्थ भरिएको छ। अर्जुन स्वाभाविक पुरुषार्थ छ उनमा, स्वाभाविक पुरुषार्थ छ। त्यसपछि युद्धमा कर्ण अर्जुनको 16औं कला बराबर पनि छैन। ल, कर्ण अर्जुन बराबर कर्ण पनि होइन, अर्जुन त्यति श्रेष्ठ छन् भन्नुभएको छ है। अर्जुनको महिमा वर्णन गर्नुभयो। हे शत्रु दमन, तिम्रो मनमा जुन कुरा लिएर कर्णबाट भय बनिराखेको छ, तिमीलाई जुन कुरा कर्णले के गर्ला कसो गर्ला भन्ने तिमीलाई डर लागिरहेछ, अब अर्जुनको अगाडि कर्णले पनि सक्दैनन्। अर्जुन त्यति शक्तिशाली भएका छन्, तपस्याद्वारा सक्दैनन् अर्जुनलाई कर्णले। हेर्नुहोस् त कति दिव्य कथा, कति दिव्य कथा। यस्तो कुरा सुनेपछि युधिष्ठिर महाराजजी बडा प्रसन्न हुनुभएको छ, हर्षित हुनुभएको छ। युधिष्ठिर महाराजजी, द्रौपदी, नकुल, सहदेव, भीमसेन बडा चिन्तित मुद्रामा हुनुहुन्थ्यो। कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामा, कर्ण सबै दुर्योधनका पक्षमा छन्। कसरी जित्ने होला महाभारतको युद्धमा, कसरी जित्न सकेला, ती शत्रुहरूलाई परास्त गराउन सकेला, बडा चिन्ता मुद्रामा हुनुहुन्थ्यो। हेर्नुहोस् त, यसरी आश्वासन दिनुभयो कसले त? लोमश मुनिले। धौम्य पनि हुनुहुन्थ्यो, सम्पूर्ण पाण्डवहरू त्यहाँ हुनुहुन्थ्यो, अर्जुनदेखि बाहेक सबै कुरा सुनाउनु भयो। जुन तिमीलाई कर्णदेखि भय लागिराखेको छ, डर लागिराखेको छ, म अर्जुनलाई अर्जुन फर्किसकेपछि तिम्रो सारा भय के हुन्छ, अब डर जति सबै जति डर थियो तिम्रो, त्यो डर सबै हराउनेवाला छ। अर्जुन कस्ता भएर आउँछन् तिमीलाई थाहा छैन युधिष्ठिर। यति शक्तिशाली भए, दिव्यास्त्र, सम्पूर्ण देवताका अस्त्र, सम्पूर्ण देवताका शक्ति, भगवान शङ्करको कृपा, इन्द्रको कृपा, इन्द्रको आशीर्वाद, सम्पूर्ण कुरा अर्जुनलाई लागेको छ। अर्जुनको अगाडि अब कसैको पनि केही लाग्दैन। यी कुराहरू कसले बताउनु भयो? धौम्य मुनिले, यहाँ लोमश मुनिले बताउनु भयो। त्यसपछि हे वीरवर, तीर्थयात्राको विषयमा तिमीलाई जो मानसिक सङ्कल्प छ, तीर्थयात्राको विषयमा तिमीलाई जुन मानसिक सङ्कल्प छ, त्यसको विषयमा महर्षि लोमश निश्चय नै तिमीबाट सब कुरा बताउँछु। अब तीर्थयात्राको विषयमा पनि म लोमशले तिमीलाई सबै कुरा बताउँछु। यसरी यति दिव्य कुराहरू लोमश मुनिले बताउनु भयो। हेर्नुहोस् त कति आनन्द आयो होला युधिष्ठिर महाराजजीलाई। यच्च किञ्चित् तपोयुक्तं फलं तीर्थेषु भारत ब्रह्मर्षिरेष ब्रूयाते तच्छत्रेयं च न चान्यथा। हे भरतनन्दन, तीर्थमा जो कुरा तपस्यायुक्त फल प्राप्ति हुन्छ सब ब्रह्मर्षि लोमसले तिमीलाई बताउँछन्। अब धौम्य मुनिले भन्नुभयो, तिमी उसमा विश्वास गर्नु पर्यो कि लोमस मुनिमा अन्यथा बुद्धि कहिले नगर है, अन्यथा बुद्धि नगर। अब लोमस मुनिले तीर्थयात्राको महत्त्वको विषयमा बडा विचित्र तरिकाले व्याख्या गर्नेछ भनेर धौम्य मुनिले युधिष्ठिर महाराजजीलाई बताउनुभयो भन्नेसम्मको कथा यो 91औं अध्याय महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 91 अध्यायमा वर्णन गरियो। अब 92 अध्यायदेखि म आधी घन्टापछि फेरि लाइभमा आउँछु। यो लाइभमा इन्ड गर्छु, एकछिन चियापान गरेर फेरि आउँछु। मेरो पर्खाइमै रहनुहोला है, मन अन्यत्र नजाओस्, यही महाभारतभित्र नै हजुरको मन घुमिराखोस्। आनन्दसँग हजुरहरूले यस्तो दिव्य मानव जीवनलाई साकार बनाउने यो समय छ, जोडिँदै जानुहोला। सबैलाई मेरो लाइभमा स्वागत गरेँ, नमन गरेँ। लाइक सब्सक्राइब गर्न नहिचकिचाइकन गरिदिनु होला। सबैको जय होस्, मङ्गल होस्। हरे कृष्ण।